हामी फाइनल एकाउन्ट पढिरहेको छौँ। हामीले हिजो चाहिँ ट्रेडिङ पिएल एप्रोप्रिएसन चाहिँ हामीले अघिल्लो पार्टमा पढाइसकेको छौँ। अब फाइनल एकाउन्टको ट्रेडिङ पिएल एप्रोप्रिएसन बुझ्नु भएको छैन भने अघिल्लो पार्टमा हेर्नु। अब हामीले चाहिँ आज चाहिँ फाइनल एकाउन्टको ब्यालेन्स सिटलाई बुझ्दैछौँ। अब ब्यालेन्स सिट के हो भन्ने कुरा बुझ्दै जाउँ। हामीले पहिले ब्यालेन्स सिटमा चाहिँ हामीसँग एसेट्स लाइबिलिटिज दुई पार्ट हुन्छ। अब एसेट्स र लाइबिलिटिज बराबरी हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। अब त्यसमा के के कुरा जान्छन्, एसेट्सहरू, करेन्ट एसेट्सहरू के के हुन्, फिक्स एसेट्सहरू के के हुन्, त्यसलाई पनि हामी बुझ्दै जाउँ ल। अब हामीसँग ब्यालेन्स सिट छ, हेर्दै जाउँ ल। अब हामीसँग एक साइडमा छ हामीलाई क्यापिटल एन्ड लाइबिलिटिज छ भने अर्को साइडमा दिएको छ के छ त, एसेट्स दिएको छ। अब एसेट्स र लाइबिलिटिज जहिले पनि बराबरी हुनुपर्छ है। ब्यालेन्स सिट गर्दाखेरि अन्तिममा यो एसेट साइड र यो एसेट साइड र यो लाइबिलिटी साइडको टोटल बराबरी हुनुपर्छ। त्यहाँ हामीले एन्सर थप्न निकाल्नको लागि थप्न पाउँदैनौँ है। अब हाम्रो कुन कुन हेडिङ छन्, अब ब्यालेन्स सिट गर्दाखेरि त हेडिङ छन्, एसेट साइडमा तिनवटा हेडिङ छन्, लाइबिलिटी साइडमा चार पाँचवटा हेडिङ छन्। अब यो हेडिङभित्र के के आइटम जान्छन् त्यसलाई पनि हामी बुझ्दै जान्छौँ ल। अब हेर्दै जाउँ, पहिले हामी एसेट साइड बुझ्दै जाउँ ल। एसेट्स, अब एसेट्स भनेको के हो त, सम्पत्ति। अब एसेट्स हामीसँग नर्मल्ली दुई खालको हुन्छ, एउटा फिक्स एसेट, एउटा करेन्ट एसेट, ठिक छ। अब नर्मल्ली दुई खालको एसेट्सलाई बुझौँ है पहिले। फिक्स एसेट भनेको लामो समयको सम्पत्ति, भनेको एक वर्षभन्दा बढी टिकाउ हुने सम्पत्ति जसलाई चाहिँ फिक्स एसेट भन्छौँ। करेन्ट एसेट भनेको चाहिँ एक वर्षभित्रमा क्यासमा चेन्ज गर्न सक्ने सम्पत्ति जसलाई हामी के भन्छौँ, करेन्ट एसेट भन्छौँ, ठिक छ। अब हामीसँग यी दुई खालको एसेट हुँदो रहेछ। अब यी एसेटभित्र के के आइटम पर्छन् त भन्ने कुरा बुझ्दै जाउँ ल। पहिले म जहिले पनि करेन्ट एसेटलाई सुरुमा बुझाउँछु, ठिक छ। अब करेन्ट एसेट भनेको त के रहेछ त भन्ने कुरा बुझिहाल्यौँ। अब यसमा के के आइटम छन्, के के आइटम जान्छन् भन्ने कुरा हामी बुझौँ पहिले ल। Current asset and loan and advance यहाँहरू है। एसेट साइडमा हामीसँग तिनवटा छ, fixed asset, investment, current asset. अब करेन्ट एसेटमा के के जान्छ पहिले बुझ्दै जाउँ। ए करेन्ट एसेटमा के के सम्झिने त, ABCD सम्झिने। एबाट दुईटा आइटम सम्झिने, बीबाट दुईटा आइटम सम्झिने, सीबाट दुईटा आइटम सम्झिने, डीबाट दुईटा आइटम सम्झिने। एबाट के के त भन्दा अकाउन्ट रिसिभेबल र एडभान्स एक्सपेन्सेस, ठिक छ। एबाट के के हुने रहेछ, अकाउन्ट रिसिभेबल र एडभान्स एक्सपेन्सेस। एडभान्स एक्सपेन्सेसलाई प्राय क्वेसनले प्रिपेड भनेर दिएको हुन्छ है, यति पनि याद गर्नुपर्छ। एबाट के के हुने रहेछ, अकाउन्ट रिसिभेबल र एडभान्स एक्सपेन्सेस। बीबाट बिल्स रिसिभेबल र ब्याङ्क ब्यालेन्स, बीबाट बिल्स रिसिभेबल र ब्याङ्क ब्यालेन्स, सीबाट क्यास र क्लोजिङ स्टक र डीबाट के हुन्छ, डेप्टर्स। भइहाल्यो, हाम्रो करेन्ट एसेट यति भए हामीलाई याद भइहाल्छ। ABCD, account receivable र एडभान्स एक्सपेन्सेस, बीबाट बिल्स रिसिभेबल र ब्याङ्क ब्यालेन्स, सीबाट क्यास र क्लोजिङ स्टक, डीबाट डेप्टर्स, ठिक छ। अब हामीलाई करेन्ट एसेट्स थाहा पाइसकेपछि अर्को हेडिङ छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हेडिङमा इन्भेस्टमेन्ट छ भने जान्छ, अरू केही कुरा जाँदैन। यसमा जाने भनेको त्यही एउटा आइटम हुन्छ जुन पनि के भनेर दिएको हुन्छ, इन्भेस्टमेन्ट भनेरै क्वेसनले दिएको हुन्छ, ठिक छ। अब हामीसँग बुझौँ अर्को फिक्स एसेट। ल फिक्स एसेट के के हुन् त भन्ने कुरा। अब हामीले करेन्ट एसेट र इन्भेस्टमेन्ट थाहा पाइसकेपछि अरू ब्यालेन्स सिटको एसेटमा जाने सबै आइटम फिक्स एसेटतिर हाल्दा पनि भइहाल्छ। यदि तपाईँले थाहा पाउनु भएन भने त्यही पनि फिक्स एसेटमा के के जान्छन् त भन्ने कुरा बुझ्दै जाउँ। फर्निचर, ल्यान्ड एन्ड बिल्डिङहरू, इक्विपमेन्टहरू, प्लान्ट एन्ड मेसिनरीहरू, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, भेहिकल्सहरू, गुडविलहरू, त्यो कुराहरू छ भने के हो त, फिक्स एसेट हो, ठिक छ। फिक्स एसेटको अर्थ लामो समयसम्म टिकाउ हुने सम्पत्ति जसलाई फिक्स एसेट भन्छ। के के जान्छन् त भन्दाखेरि फर्निचर, ल्यान्ड एन्ड बिल्डिङहरू, इक्विपमेन्टहरू, प्लान्ट एन्ड मेसिनरी, भेहिकल्स होइन, कपिराइटहरू, प्याटेन्ट, ट्रेडमार्क, यो कुरा छ भने कुनमा जान्छ त, फिक्स एसेटमा जान्छ। यति कुरा के याद गर्नु भने ABCD याद गर्नु करेन्ट एसेटको, त्योभन्दा बाहेक furniture, machinery, land, building, equipment, भेहिकल्सको कुरा छ भने के हो त, फिक्स एसेट हो, ठिक छ। अब हामीले एसेट साइड बुझिसकेपछि अब लाइबिलिटी साइडलाई पनि बुझ्दै जाउँ न त। लाइबिलिटी साइडमा पनि हामीसँग के छ त, क्यापिटल एन्ड लाइबिलिटिज। अब यसमा चारवटा हेडिङ छन् हेर्नु त, share capital, reserve and surplus, long term debt जसलाई हामी सेक्युर्ड र अनसेक्युर्ड भनेर पनि बुझ्न सक्छौँ। अर्को हाम्रो छ करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन, ठिक छ। अब यी हेडिङमा के के जान्छन् त भन्ने कुरा बुझ्दै जाउँ, हेर्दै जाउँ ल।
अब हामीसँग दिएको छ, सुरुमा के दिएको छ त? Share capital. Share capital दिएको छ हेर्नु है। सेयर क्यापिटलमा के के जान्छन् त भन्दा सेयरसँग रिलेटेड कुराहरू, इक्विटी सेयर हुनसक्छ, प्रिफरेन्स सेयर हुनसक्छ, हामीलाई जुनसुकै होस् सेयरको कुराहरू दिएको हुन्छ। इक्विटी सेयर र प्रिफर्ड सेयर, यी दुईटा सेयर दिएको हुन्छ। त्यसको बारेमा छ भने कहाँ जान्छ त? सेयर क्यापिटलमा जान्छ, ठिक छ। अर्को हामीसँग हेडिङ छ, के दिएको छ त? Reserve and surplus. Reserve and surplus. अब रिजर्भ एन्ड सरप्लसमा के के जान्छ त बुझ्दै जाउँ। यो रिजर्भ एन्ड सरप्लसमा के बुझ्नु भने तपाईहरुले रिजर्भ जोडिएको छ भने त्यहाँ जान्छ। अर्को सरप्लस, रिजर्भ भनेपछि transfer general reserve, reserve fund हैन, जेनरल रिजर्भ भनेर तिनवटा कुरा दिएको हुन्छ प्राय। रिजर्भ भन्ने बित्तिकै बुझ्ने ट्रान्सफर जेनरल रिजर्भ, रिजर्भ र रिजर्भ फन्ड भनेर तिनवटा कुरा दिएको हुन्छ। अर्को सरप्लस भन्ने बित्तिकै नाफा, नाफा यो पनि के हुन्छ त भन्दा प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा दिएको हुन्छ, एउटा सरप्लस दिएको हुन्छ। अर्को हामीसँग सेयर प्रिमियम छ भने त्यो पनि जान्छ, ठिक छ। अब रिजर्भ एन्ड सरप्लसमा हामीले बुझिहाल्यौँ के के रहेछ। रिजर्भ जोडिएको तिनवटा कुरा हुँदो रहेछ, जेनरल रिजर्भ, रिजर्भ फन्ड र ट्रान्सफर जेनरल रिजर्भ। अर्को सरप्लस भनेको नाफा के हुने रहेछ त? सरप्लस एप्रोप्रिएसनमा आएको एउटा सरप्लस हुन्छ र अर्को हामीसँग दिएको हुन्छ सेयर प्रिमियम, त्यो कुरा भइहाल्यो, ठिक छ। अब अर्को हामीसँग छ लङ टर्म डेप्ट भनेको। लङ टर्म डेप्ट भनेको लामो समयमा फिर्ता गरिसक्नुपर्ने ऋण, जसलाई चाहिँ हामी लङ टर्म डेप्ट भन्छौँ, ठिक छ। एक वर्षभन्दा बढी समय अवधि भएको डेप्टलाई लङ टर्म डेप्ट भन्छौँ, जसमा हामीलाई दिएको हुन्छ लोन, डिभेन्चर होइन, लङ टर्म डेप्ट भनेर दिएको हुन्छ, ठिक छ। अब यो पनि भइहाल्यो, लङ टर्म डेप्टमा दिएकै हुन्छ loan, debenture, long term debt भनेर दिएको हुन्छ, ठिक छ। अब हामीसँग दिएको छ अर्को हेडिङ छ, हेर्नु त के छ त भन्दा current liabilities and provision. Current liabilities भनेको एक वर्षमा तिरिसक्नुपर्ने दायित्व, जसलाई नै हामी करेन्ट लाइबिलिटिज भन्छौँ, ठिक छ। अब करेन्ट लाइबिलिटिजमा के के जान्छन् त, कसरी याद गर्ने त भन्ने कुरा यहाँ पनि त्यही हो। एसेट्स, करेन्ट एसेट्स कसरी याद गर्नुभयो, करेन्ट लाइबिलिटिज त्यसै गरी याद गर्नु। के के सम्झिनु, ABCD। एबाट दुईटा आइटम सम्झिनु, बीबाट दुईटा आइटम सम्झिनु, सीबाट एउटा आइटम सम्झिनु, डीबाट एउटा आइटम सम्झिनु, ठिक छ। अब यति सम्झ्यौँ, के के हो त ABCD को अर्थ के के हो त बुझ्दै जाउँ। अब हामीले करेन्ट एसेट्स बुझेका छौँ भने करेन्ट लाइबिलिटी ठिक अपोजिट हुन्छ क्या। अब हेर्दै जाउँ है, करेन्ट एसेट्समा दिएको थियो एबाट एकाउन्ट रिसिभेबल थियो भने यहाँको एबाट अकाउन्ट पेबल हुन्छ, ठिक छ। अब उहाँको एबाट एडभान्स एक्सपेन्सेस थियो भने यहाँको एबाट के हुन्छ त एडभान्स इन्कम हुन्छ, ठिक छ। उहाँ जे सम्झेको अपोजिट क्या। करेन्ट एसेट्सको एबाट अकाउन्ट रिसिभेबल र एडभान्स इन्कम हुन्छ भने करेन्ट लाइबिलिटिजको एबाट अकाउन्ट पेबल र एडभान्स के हुने रहेछ त इन्कम हुने रहेछ, ठिक छ। उता करेन्ट एसेट्समा एकाउन्ट रिसिभेबल र एडभान्स एक्सपेन्सेस, करेन्ट लाइबिलिटिजमा अकाउन्ट पेबल र एडभान्स इन्कम, ठिक छ। यसरी अपोजिट हुँदै जान्छ। अब बीबाट के हुन्छ त बिल्स पेबल, उहाँ बिल्स रिसिभेबल भएको, यहाँ के हुन्छ बिल्स पेबल। अब अर्को बीबाट के हुन्छ त ब्याङ्क ब्यालेन्स, ब्याङ्क ओभरड्राफ्ट। वहाँनिर हाम्रो करेन्ट एसेट्समा ब्याङ्क ब्यालेन्स भएको, हाम्रो के छ त करेन्ट लाइबिलिटिजमा के जान्छ ब्याङ्क ओभरड्राफ्ट, ठिक छ। अर्को सीबाट क्रेडिटर, डीबाट ड्यू, ड्यू भनेको तिर्न बाँकी, ड्यू क्वेसनले आउटस्ट्यान्डिङ भन्छ, कहिलेकाहीँ पेबल भन्छ, कहिलेकाहीँ अनपेड भन्छ, ठिक छ। ड्यू, आउटस्ट्यान्डिङ, पेबल, अनपेड, यो कुराहरू छ भने कहाँ जान्छ त करेन्ट लाइबिलिटिजमा जान्छ, ठिक छ। के के जाने रहेछ मैले एकचोटि सर भन्ने है, ABCD सम्झिने, ABCD, एबाट अकाउन्ट पेबल र एडभान्स इन्कम, बीबाट बिल्स पेबल र ब्याङ्क ओभरड्राफ्ट, सीबाट क्रेडिटर, डीबाट के हुने रहेछ ड्यू, आउटस्ट्यान्डिङ, पेबल, अनपेड, ठिक छ। यति भए हाम्रो के भयो त करेन्ट लाइबिलिटिज पनि याद भइहाल्यो। अब योभन्दा मुनि के जान्छ त हाम्रो अर्को हेडिङ छ प्रोभिजन। प्रोभिजन हेडिङमा जम्मा दुईटा कुरा जान्छ क्या, जहिले पनि दुईटा कुरा नै जाने हो। प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्ड प्राय भेटिने यति नै हो, हुन त धेरै आइटमहरू हुन्छ तर यति चाहिँ हामीलाई प्राय भेटिन्छ। एउटा प्रपोज डिभिडेन्ड पिएल एप्रोप्रिएसनको डेबिटमा हालेको हुन्छ, यो प्रोभिजन फर ट्याक्स हाम्रो कहाँ हुन्छ त प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा हालेर निकालेको हुन्छ। प्रोभिजन फर ट्याक्स र प्रपोज डिभिडेन्ड छ भने कहाँ जान्छ त प्रोभिजन हेडिङमा जान्छ, ठिक छ। यसरी अब हामीले के गर्नुपर्छ त एसेट्स र लाइबिलिटिज सल्भ गर्नुपर्छ। अब यसलाई अझ बुझ्नको लागि मैले केही कुराहरूलाई मैले तपाईँहरूलाई अझ म बुझाउनको लागि म यहाँ देखाउँदै जान्छु ल, हेर्नु है। अब हेर्दै जाउँ, अब के के कुरा छ त भन्ने कुरा मैले जे जे भनेको कुरा त्यो पनि मैले यहाँ लेखेर देखाइदिएको छु। अब हामीले यहाँ हेर्दै जाउँ, रिजर्भ एन्ड सरप्लस भनेको थिएँ नि अघि मैले। रिजर्भ एन्ड सरप्लसमा के के हाल्ने त यहाँ हेर्नु है, रिजर्भ जोडिएको सबै जस्तै यहाँ हेर्नु है, रिजर्भ जोडिएको सबै जान्छ भने मैले रिजर्भ जोडिएको के के हुन्छ त भन्दा ट्रान्सफर जेनेरल रिजर्भ हुन्छ होइन, कहिलेकाहीँ जेनेरल रिजर्भ मात्र भनेर दिएको हुन्छ, कहिलेकाहीँ रिजर्भ फन्ड भनेर दिएको हुन्छ। हो, रिजर्भ एन्ड सरप्लस हेडिङमा जाने रिजर्भ जोडिएको आइटम भनेको ट्रान्सफर जेनेरल रिजर्भ छ भने पनि जान्छ, जेनेरल रिजर्भ छ भने पनि जान्छ, रिजर्भ फन्ड छ भने पनि जान्छ, ठिक छ। अर्को सरप्लस भन्ने बित्तिकै त्यो यो हेडिङ त रिजर्भ एन्ड सरप्लस हो नि त, सरप्लस पनि त त्यहाँ जानु पर्यो। सरप्लस भनेको नाफा भन्ने बुझिन्छ, थप नाफा। यहाँ हेर्दै जाउँ ल। अब यो कहाँ कहाँ हुन्छ त भन्दा प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा डेबिट साइडमा सरप्लस भनेर एन्सर आएको छ भने त्यहाँबाट आउँछ एउटा। सेयर प्रिमियम भनेको त्यो पनि छ भने के हुन्छ त यो सरप्लस हेडिङमा जान्छ, ठिक छ। रिजर्भ एन्ड सरप्लसमा रिजर्भ जोडिएको सबै र सरप्लसहरू छ भने जाने रहेछ, ठिक छ। अर्को लङ टर्म डेप्टको बारेमा अघि हामीले उहाँ बुझेका थियौँ, तर पनि म यहाँनिर देखाइदिन्छु, हेर्दै जानु ल। लङ टर्म डेप्ट के के रहेछ? लङ टर्म डेप्टमा loan, debenture, long term डेप्ट भनेर दिएको हुन्छ क्वेसनले, ठिक छ। यति कुराहरू छ भने के जाने रहेछ त लङ टर्म डेप्टमा। यसलाई कहिलेकाहीँ हामीले सेक्युर्ड र अनसेक्युर्ड भनेर पनि बुझ्न सक्छौँ है। अब हेर्दै जाउँ, अर्को हामीसँग हेडिङ छ इन्भेस्टमेन्ट। अब हाम्रो एसेट साइडको एउटा हेडिङ छ नि इन्भेस्टमेन्ट, यसमा चाहिँ के जान्छ त भन्दा इन्भेस्टमेन्ट हेडिङमा इन्भेस्टमेन्ट मात्र जान्छ क्या, अरू केही हुँदैन क्वेसनले, ठिक छ। इन्भेस्टमेन्ट हेडिङमा चाहिँ के मात्र हुन्छ त इन्भेस्टमेन्ट मात्र हुन्छ, ठिक छ। यो मैले उता बुझाएको कुरालाई पनि मैले के गरिदिएको थिएँ त यहाँनिर लेखिदिएको थिएँ, यो पनि टिप्नु होला ल। अब रिजर्भ एन्ड सरप्लसमा रिजर्भ जोडिएको सबै आइटम जाने रहेछ र अर्को सरप्लस भनेको नाफा, पिएल एप्रोप्रिएसनमा आएको एउटा एउटा सरप्लस हुन्छ, अर्को सेयर प्रिमियम, अर्को लङ टर्म डेप्टमा लोन, डिबेन्चर, लङ टर्म डेप्टै दिएको हुन्छ, इन्भेस्टमेन्ट हेडिङमा इन्भेस्टमेन्ट मात्र जाने रहेछ। ल यसरी चाहिँ हामीले के गर्नुपर्छ, ब्यालेन्स सिट गर्नुपर्छ। अन्तिममा टोटल गर्दाखेरि एसेट र लाइबिलिटिज के हुनुपर्छ, बराबरी आउनुपर्छ, ठिक छ। ल अब यसरी चाहिँ तपाईँहरूले एकचोटि सर फेरि मजाले रिभाइज गरेर पढ्नु होला, अनि त्यहाँबाट मजाले बुझिन्छ। ल